भोलिदेखि बिर्तामोड नगरपालिकामा नेपाल प्रहरी र ट्राफिक प्रहरीले सक्रिय रूपमा काम गर्नेछन्। जेनजी आन्दोलनदेखि विस्थापित भएको प्रहरीहरू अहिले प्रहरी कार्यालयहरू पुनर्निर्माण कामहरू सम्पन्न भए पछाडि भोलि 7:30 बजी बिर्तामोडको मुक्ति चोकमा ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई भव्य रूपमा स्वागत गरिने भएको छ र उनीहरूलाई फुलमाला र अबिर लगाएर भोलि बिर्तामोडमा स्वागत गरेर उनीहरूलाई कार्यालय प्रवेश गराइने कार्यक्रम रहेको छ। र भोलिदेखि बिर्तामोडमा ट्राफिक प्रहरी र नेपाल प्रहरी पूर्ण रूपमा सक्रिय हुनेछन् र अबदेखि बिर्तामोडमा सुरक्षा र धेरै राम्रो कार्यहरू अथवा नेपाल प्रहरीले गर्ने कार्यहरू भोलिदेखि सुरु हुनेछ र बिर्तामोड नगरवासीलाई भोलिदेखि सुख अथवा सुरक्षा महसुस हुने खालको क्रियाकलाप नेपाल प्रहरीले गर्नेछ। किनभने जेनजी आन्दोलन गरेदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरी विस्थापित भएका थिए र कार्यालयहरू तोडफोड भएर क्षतिग्रस्त अवस्थामा थिए। त्यतिखेर नेपाल प्रहरी र ट्राफिक प्रहरी त्यहाँदेखि हटेका थिए र त्यहाँदेखि हटेपछि लामो समयदेखि बिर्तामोड नगरपालिका र आसपासका कार्यालयहरू अथवा आसपासका ठाउँहरूमा, आसपासका नगरपालिकाहरूमा ट्राफिक प्रहरी विहीन थियो र नेपाल प्रहरी विहीन थियो र अब भोलिदेखि फेरि पूर्ण रूपमा नेपाल प्रहरी र ट्राफिक प्रहरीहरू सक्रिय रूपमा भोलिदेखि काममा लाग्नेछन् र काममा उनीहरू खटिनेछन् र भोलिदेखि उनीहरूलाई भोलि बिर्तामोडमा बिर्तामोडवासीहरूले, बिर्तामोड नगरवासीहरूले उनीहरूलाई स्वागत गर्दै फुलमाला लगाउँदै भोलि कार्यालय प्रवेश गराउनेछन् र भोलिदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरीहरू कार्यालयभित्र छिरेर आफ्नो कामकाजमा निरन्तर भोलिदेखि लाग्ने भएका छन्।